अब म लागेँ घरतिर लसुन बोकेर, तातो भयो। तर्सायो क्या हो या? को आज मैले भ्रमण गरेँ, मान्छेहरूले हिँडिरहेछ क्या यता, लाज लाग्छ क्या। Hello guys, welcome to my mini vlog अनि गुड मर्निङ। गुड मर्निङ त के भन्नु, 10 भइसक्यो। तर नि आज हेर्नुहोला मेरो हुलिया, मेरो यता ब्याकग्राउन्ड देखेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला म गाउँमा छु। थोरै काम परेर गाउँमा आएको, पूजा गर्न थियो। अनि यता आएको छु, तपाईँहरूलाई मेरो काम देखाउँछु, हेर्नु त कस्तो राम्रो छ भने कस्तो उखाल्न पनि पुकुक पुकुक मन लाग्छ कि। ल हेर्नु, अलिक गाडी रहेछ तर पनि उखाल्न त एकदम मजा आइरहेछ कि। पानी परेको छ नि त, घमाउलो भइरहेछ कि। हेर्नुहोस् हाम्रो प्याज हेर्नु होला, यस्तो गाडीमा बसेर काम गरिरहेको छु। तर लास्टै गर्मी राम, भर्खरै 10 बजेको छ तर कति तातो भएको, भर्खर 10 बजिरहेछ हौ। राम कहिले घर जाऊँ भइसक्यो। अब सकिन लाग्यो काम नि, थोरै छ। गाडी हेर्नु यति यति भइसक्यो प्याज उखालेर। यता लसुन एक टुक्को लसुन नि हेर्नु होला मैले उखालेको। के साह्रो हो क्या, के छैन, तातो भइरहेछ, तातो भइरहेछ। काम गर्नै पर्छ, एक दुई दिन त हो काम गर्ने नि, तर पनि गाडी हेर्नु, गाडी त सर्प आयो भने मलाई भेट्छ भेट्छ। यत्रो धनियाँ चाहिँ किन राखेको होला, उखाल्नु नि पहिल्यै। मेरो काम चाहिँ सक्यो, प्याज लसुन उखालेर हेर्नु ल। धनियाँ नै उखाल्नु पर्ने त पहिल्यै उखाल्नु नि त, खानु सके सक्छ, त्यसपछि उखालेर फ्याँक्दिनँ क्या। धनियाँहरूले त न प्याजहरूलाई फल्नु दिन्छ। कहाँ छ छ्यापी? खोइ देखिनँ। हेर्नुहोस् मेरो काम सक्यो। अब धनियाँ नै उखाल्नु पर्ने रे, तर म सक्दिनँ, घाम लागिसक्यो। यता चाहिँ उखालिसक्यो धनियाँहरू पनि, अब यता उखाल्न बाँकी। अब छ्यापी उखाल्नु रे, छ्यापी पनि कहाँ छ पनि देख्दिनँ। कता हो कता, यता अघि देखेको थिएँ छ्यापी रे यो, हेर्नुहोस्। ए मलाई यो अल्छी लाग्यो यो उखाल्नुलाई, हात दुखिसक्यो, हात दुखिसक्यो, अल्छी लाग्यो। एक दुईवटा लसुन उखाल्न सकेको छुइनँ मैले, तान्नु नसकेर छाड्दैछु, जोत्दाखेरि उठ्छ।
सक्यो तातो भएर, my God, तातो भएर म मर्न लागिसकेँ गाइज। तातो भएर म यस्तो भइसक्यो, यस्तो कुटोले आउँदैन अनि हातै दुखेको बेला। त्यो जो अहिले पछि यो अहिले एकछिन पछि आउने। हेर्नुहोस् घाम तातो, मेरो हालत मर्न लागि तातो भएर एक्लै छु। अनि अरू उमेशहरू चाहिँ पूजा गर्नु गएको छ आइतबारतिर, अनि म चाहिँ बारीमा एक्लै। हेर्नुहोस् गाइज, अब म लागेँ किम्बुक खानतिर। कोही छैन खाने, आफै खाइदिने बस्ने। म एक्लै के गर्ने गर्ने अल्छी लाग्यो, भिडियो बनाएँ बस्यो। वाउ, हातको हालत त्यस्तो छ तर पनि खाइदिइरहेको छु किम्बुक। यस्तो गाउँले जीवन, तर हात त्यस्तो छ, हात भए पनि यस्तो भए पनि खाइदिने हो। गाइज अब म घरतिर लाग्नुपर्छ, घाम भयो धेरै। अब म बारी हाल्ने। हेर्नुहोस् मेरो बारी प्याज लसुनको कसरी लाने होला। बारी हाल्ने अनि त्यसपछि जाने। अब यत्रो लसुन के गर्ने त हामीले? ल हेर्नु होला लसुनको बारी, हेर्नुहोस् हेर्नुहोस्। उखालेको आज धनियाँ बिउ रे के उखालेर राख्छ, बिउ हुन्छ नि त। ल मैले चाहिँ बारी पनि हालेँ, अब बोक्ने मलाई कसले घोचादिने। हेर्नु होला मैले चाहिँ झरो झरो लसुन झरेर पनि उखालेर पनि बोकेर हिँडेँ। हेर्नुहोस् प्याज लिन आउनै छ अझै, एक डोको हुन्छ होला प्याज पनि। अब म लागेँ घरतिर लसुन बोकेर। तातो भयो, गएर खाना खाने। Oh my God, बाटो अप्ठ्यारो छ। ल आइपुग्न लाग्यो, खासै टाढा छैन, अट्यो झरिसक्यो यता मेरो बारी। तातो मर्छु के हो, कता राख्ने। हेर्नुहोस् अहिले मेरो अवस्था। ल ओ my God, यस राखिसकेँ मैले। एकैछिनमा यति आइपुग्दा नि गाह्रो, मेरो हालत खराब छ, खराब। लसुन ल्याएँ, अब फेरि म प्याज लिन हिँडेँ। अहिले मेरो हात जटिल छ गाइज, जटिल छ मेरो हालत, जटिल छ अहिलेको हालत। प्याज लिन आइसकेँ म। यस मेरो प्याज अब यसलाई म यसो डोकोतिर हाल्छु। त्यही लगेर अहिले काट्नुपर्छ।
टर्दैन क्या हो या। यस्तै छ काम, आजको दिन यसरी नै बित्छ। यो लसुन र प्याज चाहिँ अस्ति नै हामी एकचोटि आएको थियौँ मङ्सिरमा, अनि मङ्सिरमा आउँदा हामीले मल बोकेर लसुन रोपेर प्याज रोपेर आलु रोपेर गएको। आलु चाहिँ अस्ति नै खनिसक्यो। अनि अहिले प्याज र लसुन चाहिँ अहिले फेरि गाउँ आएको बेला मै खन्दैछु, काम गर्दैछु, देखाउँदैछु, हेर्नुहोस्। अहिले चाहिँ प्याजको बारी नै हालिसकेँ। अब हिँड्ने लास्टै काम लागिरहेछ। अब गएर खाना खाने अनि अहिले फेरि एकछिनमा काम गर्न आउने। यस्तै हो, गाउँतिर काम भइरहेको हुन्छ। त्यही भएर हाम्रो करेसाबारीको आज मैले भ्रमण गरेँ। मान्छेहरूले हिँडिरहेछ क्या यता, लाज लाग्छ क्या।
खुट्टा भाँच्यो, खुट्टा भाँच्यो।
कान्छी बारी हौ, कान्छी बारी। ओहो, मैले कति प्याज छोडेको छु, उखाल्दाखेरि नआएर प्याज लसुनहरू घडाएर लुगा धुनु लागि, मुख धुनु लागि। कति तातो हो।
तिमीहरूको घिउ छ कि छैन? छ होला।
उता
अँ, काठमाडौँ।
त्यो त लानु भनेर राखेको छ।
खानुलाई चाहिँ
खानु अलिअलि होला। अस्ति रोटी पोल्दाखेरि त्यही घिउ हालिदिएको कति।
त्यो जिउको बदला
घिउ छ
त्यो कुरा चाहिँ छ। गङ्गेको बुढी नानीलाई देखिदियो भन्छ, के गर्ने के भिरबाट। आलु भात खानु।
के तरकारी हिजोको? आएर सफा भएर मुखसुख धोएर रेडी भइसक्यो। अब खाना खाने। अनि के हो रे, हेर्नु होला केरा केरा केरा, हाम्रो केरा। उमेशहरूलाई पनि खाना पकाएर राखिदिने हो। मलाई खाना खानु मन त छैन। खै छ्याच्चेके तान लागिसक्यो त। केरा चुप्पा खानु हुँदैन कि हामीले। जा घाँस खानलाई तर्सायो क्या हो या। ऊ अब तिमी हिँड न। गर न।